हरेक दिन फरक फरक अर्गनाइजेसन र फरक फरक प्रकृतिका जबहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा आइएनजिओले 8 जना कर्मचारीहरू खोजेको छ र यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। यो भ्याकेन्सीमा कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म अप्लाई गर्ने र यो पोजिसनले के कामहरू चाहिँ गर्नुपर्छ भनेर हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो भ्याकेन्सीमा म अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एनस्याप नेपाल रहेको छ। एनस्याप नेपाल नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको आइएनजिओ हो र यसले नेपालमा लामो समयदेखि विभिन्न सेक्टरहरूमा काम गर्दै आइरहेको छ र विशेष त यो अर्गनाइजेसनले नेपालमा चाहिँ बायोडाइभर्सिटी, कन्जर्भेसन, लाइभलीहुड इम्प्रुभमेन्ट होइन लगायतका सेक्टरहरूमा काम गर्छ र नेपालमा खास गरी नेपालका युथहरूको, नेपालमा रहेका कम्युनिटीमा अथवा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको एउटा इकोनोमिक इन्सेन्टिभ अथवा इकोनोमिक इम्पावरमेन्टका निम्ति यो अर्गनाइजेसनले फरक फरक मोडालिटीमा फरक फरक थिममा चाहिँ प्रोजेक्टहरू सञ्चालन गरेर काम चाहिँ गर्ने गर्दछ। र अहिले यो अर्गनाइजेसनले युएसएडको आर्थिक र प्राविधिक सहयोगमा जुन बायोडाइभर्सिटी भन्ने एउटा प्रोजेक्ट छ, युएसएड बायोडाइभर्सिटी प्रोजेक्ट, जसमा जल र जङ्गल भन्ने एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ नि काम गरिरहेको छ। खास गरी चितवन, नवलपरासी र चितवन, नवलपरासी इस्ट र वेस्ट रूपन्देही सँगसँगै कपिलवस्तु डिस्ट्रिक्ट यसका आसपासका जिल्लाहरूमा यो प्रोजेक्ट अहिले सञ्चालनरत अवस्थामा चाहिँ छ। र यो प्रोजेक्टका लागि चाहिँ केही सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ, जसमा पोजिसन भनेको यहाँले हेर्न सक्नुहुन्छ फरेस्ट टेक्निसियन ट्रेनर्स है, फरेस्ट टेक्निसियन ट्रेनर्स चाहिँ यो पोजिसन हो र यो नवलपरासी र यसका एडजोइनिङ डिस्ट्रिक्ट भनेको छ, यो यसको सँगसँगै जोडिएका नवलपरासी, रूपन्देही, कपिलवस्तु यी जिल्लाहरूमा चाहिँ काम गर्ने हो भनेको छ। र यो रिक्वायरमेन्ट नम्बर 8 जना चाहिँ चाहिएको छ है, यहाँले हेर्न सक्नुहुन्छ। र मेजर रेस्पोन्सिबिलिटी के काम गर्ने हो त नि यो पोजिसनले भन्ने सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि कम्युनिटी लेभलमा रहेका कम्युनिटी फरेस्ट युजर्स ग्रुपहरू चाहिँ आइडेन्टिफाई गर्ने, ती कहाँ कहाँ छन्, कस्तो कस्तो अवस्थामा छन् होइन र भनेर चाहिँ त्यो चाहिँ फाइनल गर्ने अथवा आइडेन्टिफाई गर्ने काम गर्नुपर्ने हुन्छ। र फरेस्ट युजर्स ग्रुपहरू लोकल रिसोर्स पर्सनहरूसँग चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन गर्ने कामहरू गर्नुपर्ने हुन्छ। र हाम्रा फरेस्ट युजर ग्रुपहरू अथवा रिलेभेन्ट हाम्रा स्टेक होल्डर्सहरूलाई चाहिँ नि विभिन्न किसिमका ट्रेनिङहरू प्रोभाइड गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेर यो पोजिसनमा भनिएको छ। र अन्य विभिन्न किसिमका ट्रेनिङका रिपोर्टहरू प्रिपेयर गर्ने, फाइनेन्सियल डकुमेन्टहरू प्रिपेयर गर्ने, कसरी एउटा सस्टेनेबल ढङ्गले कन्जर्भेसनलाई प्रयोग गर्न सकिन्छ, बारी नालीहरू लगाउन सकिन्छ भन्ने सन्दर्भमा ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भनिएको छ। र कस्तो क्वालिफिकेसन भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ त भन्दा BSc in forestry, natural resource management अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र यो फरेस्ट सेक्सनमा सस्टेनेबल डेभलपमेन्टमा चाहिँ काम गरेको अनुभव हुनुपर्छ भनेर भनिएको छ। र विभिन्न किसिमका ट्रेनिङहरू डेलिभर गर्न सक्ने स्किल हुनुपर्छ, कम्युनिकेसन, फेसिलिटेसन र इन्टरपर्सनल स्किल हुनुपर्छ, प्रेसरमा काम गर्न सक्ने स्किल हुनुपर्छ भने यो टु व्हिलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स, विशेष त मोटर बाइकको चाहिँ ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनेर भनेको छ। र यसमा हामीले 21 मे भित्र हाम्रा डकुमेन्टहरू पठाइसक्नुपर्ने हुन्छ। Qualified candidate meeting the above requirement may apply by sending latest curriculum vitae CV and cover letter भनेको छ। हामीले हाम्रो सिभी र हाम्रो करिकुलम भिटा भनेको सिभी र हाम्रो कभर लेटर चाहिँ नि 21 मे भित्र अर्गनाइजेसनको यो इमेल ठेगाना है, ANSAB nsab@nsab.org.np मा हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ। र यो एनस्याप नेपालले चाहिँ विशेष गरी यो पछाडि परेका जनजातिहरूलाई सबैलाई चाहिँ नि यो भनौँ न यो अप्लाई प्रोसेसमा अलिकति प्राथमिकता दिन्छ भनेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गरेँ र यो भिडियो हेर्नका निम्ति हजुरले दिनुभएको समयप्रति हजुरहरूप्रति पनि आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।